नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। उपस्थित छु म कुसुम। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटहरूबाट। विकास र समृद्धिका लागि एकजुट हुने बेला आएको राष्ट्रपति भण्डारीको भनाई। संविधानको सफल कार्यान्वयनतर्फ मुलुक अघि बढिरहेको जिकिर। आज असोज 3 गते संविधान दिवस देशभर विविध कार्यक्रम गरी मनाइयो। संविधान कार्यान्वयनका सन्दर्भमा कोही पनि पक्ष वा प्रतिपक्षमा विभाजित हुन नसक्ने प्रधानमन्त्री ओलीको उद्घोष। संविधान जारी भएको 4 वर्ष बितिसक्दा पनि वर्तमान संविधान पूर्ण हुन सकेन। जनताको अधिकार स्थापित गर्नका लागि समय सापेक्ष संशोधन हुन आवश्यक। दशैं नजिकिएसँगै सुनको मूल्यमा उतार चढाव हुने क्रम तीव्र। आज प्रति तोला 71,000मा कारोबार। र संविधान दिवसका अवसरमा सावित्रा र सोमपाललाई जनसेवाश्री पदक। अब नाइस न्युज अपडेट विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले मुलुकको समृद्धि र विकासका लागि अब एकजुट भएर लाग्न आह्वान गर्नुभएको छ। शुक्रबार काठमाडौँमा गणेशमान सिंह तथा जनआन्दोलन शहीद स्मृति शान्ति प्रतिष्ठानले आयोजना गरेको गणेशमान सिंह जनआन्दोलन स्वर्ण पदक विभूषण तथा अभिनन्दन कार्यक्रममा राष्ट्रपति भण्डारीले मुलुक परिवर्तनको बाटोमा अघि बढेको भन्दै अब विकास र समृद्धिका लागि एकजुट हुने बेला आएको धारणा पनि राख्नुभयो। उहाँले नेपालमा राजनीतिक दलहरूको बलियो एकता र सहकार्यबाटै नै लोकतान्त्रिक गणतन्त्र स्थापित भएको बताउनुभयो। उहाँले संविधानको सफल कार्यान्वयनतर्फ मुलुक अघि बढिरहेको जिकिर गर्नुभयो।
असहज परिस्थितिमा पनि विचलित नभई लोकतन्त्रका निम्ति सङ्घर्षरत स्वर्गीय कोइराला नेपाली काङ्ग्रेसको प्रखर युवा नेताको छवि बनाउँदै क्रमशः नेपाली काङ्ग्रेसको सभापति र देशको प्रधानमन्त्रीसम्मको जिम्मेवारी सम्हाल्ने यात्रामा सफल हुनुभयो। नेपालमा राजनीतिक दलहरूको बलियो एकता र सहकार्यबाट नै लोकतान्त्रिक गणतन्त्रको स्थापना भई यस व्यवस्थाको सुदृढीकरण भइरहेको छ। संविधान सफलताका साथ कार्यान्वयन हुँदै गएको वर्तमान चरणमा सबै राजनीतिक दलहरू एकजुट भएर मुलुकको आर्थिक समृद्धि हासिल गर्ने साझा सङ्कल्पमा योगदान गरी स्वर्गीय सुशील कोइराला जस्ता नेता र अमर शहीदहरूको आदर्श हासिल गर्ने चाहना साकार पार्ने अभियानमा अग्रसर हुने मैले अपेक्षा लिएको छु।
कार्यक्रममा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले संविधान राम्रो भए पनि वर्तमान सरकार कार्यान्वयन पक्षमा अल्मलिएको आरोप लगाउनुभयो। सभापति देउवाले संविधानले ग्यारेन्टी गरेको विषयलाई उल्ट्याउने प्रयास भइरहेको आरोप समेत लगाउनु भएको हो। सरकारले आफ्नै मन्त्रीलाई विश्वास नगरेको भन्दै देउवाले आफ्नै मन्त्रीलाई विश्वास गर्न नसक्नेले कसरी देश चलाउँछन् भन्दै प्रश्न गर्नुभयो। उहाँले नेपाली जनताको स्वतन्त्रता पनि सरकारले हनन गरेको आरोप लगाउनुभयो।
निर्वाध स्वतन्त्रता, लेख्ने स्वतन्त्रता, बोल्ने स्वतन्त्रता ग्यारेन्टी गरेको छ संविधान बहुमतले। संविधानले नै ग्यारेन्टी गरेको छ। त्यतिमा नेपालको संविधानमा त अझ सूचनाको हक समेत ग्यारेन्टी गरेको छ। दिनै पर्ने बाध्यतात्मक कुरोहरू छ। तर यहाँ उल्टा भइरहेको छ। त्यसै कारण चाहिँ के छ भनेदेखिलाई कुनै पनि बहानामा बाहिरहरू ल्याएर यो संविधानलाई लौड बनाउन पाइँदैन। संविधानको मूलभूत सिद्धान्तको खिलाफ जानु पाइँदैन। हाम्रो पार्टी 7 सालदेखि नै यिनै कुराको लागि प्रजातन्त्रको सबैभन्दा महत्त्वपूर्ण लिबर्टी हो। जहाँ स्वतन्त्रता छैन, जहाँ निर्वाध स्वतन्त्रता छैन, वाक स्वतन्त्रता छैन, लेखन स्वतन्त्रता छैन, अभिव्यक्ति स्वतन्त्रता छैन, त्यो देशमा के छ कहाँ थाहा छ? खान पाएको छ कि कहाँ थाहा छ? लिबर्टी भएपछि थाहा हुन्छ त्यो देशमा स्थिति के छ भनेर। त्यस कारण लिबर्टी कुनै पनि हालतमा चाहिँ हामी कुनै पनि हालतमा हामी खोज्न सक्दैन। हामी हुनु दिँदैन। जनताले ट्याक्स तिरेको पैसाले तलब खान्छ, कुनै पार्टीको तलब खाँदैन। पुलिसहरू, सिपाहीहरू, आर्मी, पुलिस जोसुकै कर्मचारी होस्, जनताले ट्याक्स तिरेको, कर तिरेको पैसाले तलब खान्छ। आज ती कर्मचारी।
गर्न पाइन्छ। त्यसैले प्रचार सब चाहिँ प्रोफेसनल, अराजनीतिक, एपोलिटिकल, राजनीतिप्रति कुनै पनि राजनीतिक धारणाप्रति, चाहे कङ्ग्रेस होस् कम्युनिस्ट होस्, कुनै भोट कहाँ छ मतलब छैन, तर कुनै पनि पार्टीका प्रति प्रतिबद्ध पुलिस हुन सक्दैन, कुनै पनि पार्टीका प्रति प्रतिबद्ध ब्युरोक्रेसी हुन सक्दैन, कुनै पनि पार्टीका प्रति आर्मी हुन सक्दैन।
काङ्ग्रेसले संसदमा उच्छृङ्खल गतिविधि नगरेको प्रश्न पार्दै उहाँले सदनमा यस्ता हरकत नगरेकोमा सरकारले हेप्न नहुने तर्क गर्नुभयो। कार्यक्रममा प्रतिष्ठानले यस वर्ष गणेशमान सिंह जनआन्दोलन स्वर्ण पदक पूर्व प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालालाई प्रदान गरेको छ। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान 2072 निर्माणमा नेतृत्वदायी भूमिका निभाउनुभएका पूर्व प्रधानमन्त्री कोइरालाको संविधान निर्माण भएको 6 महिनापछि निधन भएको थियो। आज असोज 3 गते अर्थात् संविधान दिवस। 2072 साल असोज 3 गते आजैका दिन संविधान जारी भएको अवसरमा विविध कार्यक्रम गरेर आज देशैभर संविधान दिवस मनाइएको छ। संविधान दिवसका अवसरमा देशैभर विभिन्न कार्यक्रमको आयोजना गरिएको हो। संविधान सभाबाट नयाँ संविधान जारी भएको शुक्रबार आज 4 वर्ष पूरा भएको छ। 2072 साल असोज 3 गते संविधान जारी भएको थियो। नयाँ संविधानले नेपाललाई विश्वमा नै सहभागितामूलक लोकतान्त्रिक देशको परिचय दिएको छ। गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता र सामाजिक न्याय नेपालको संविधानका मूलभूत विशेषता हुन्। यद्यपि संविधानका अन्तर्वस्तुका विषयमा असहमति जाहेर गरेर मधेसवादी दलहरू निरन्तर आन्दोलनमा छन्। यो संविधानमा असहमति जनाउने वा संशोधनको माग गर्नेहरू पनि रहेका छन्। पाँचौं संविधान तथा राष्ट्रिय दिवसका अवसरमा नेपाली सैनिक मञ्च टुडीखेलमा आयोजित मूल समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले संविधान कार्यान्वयनका क्रममा कुनै अप्ठ्यारो आइलागे क्रमशः पन्छ्याउँदै परिमार्जन गर्न सकिने पनि दोहोर्याउनुभयो। प्रधानमन्त्री ओलीले सम्बोधनमा आफ्नो कार्यकालको हालसम्मको अवधिमा भएका आर्थिक विकास र उपलब्धिका बारेमा पनि विस्तृतमा उल्लेख गर्नुभएको थियो। उहाँले संविधानले नेपाली जनसङ्ख्याको सयौं थुङ्गालाई एउटै मालामा जोडेर विविधतामा रहेको एकताको सन्देश प्रवाह गरेको पनि बताउनुभयो। संविधान गतिशील दस्तावेज भएको भन्दै उहाँले संविधानमा रहेका धारा वा दफाहरू जुन बेला अग्रगतिका साथ जहाँ तगारो बन्छ त्यही बेला त्यसलाई विधिवत सम्मत ढङ्गले मिलाउँदै अघि बढ्न तयार रहेको पनि बताउनुभयो। ओलीले अतिवादी सोच राख्ने शक्तिहरूलाई पनि मूलधारमा आउन आग्रह समेत गर्नुभयो। उहाँले टिमुरेमा सुक्खा बन्दरगाह निर्माण अन्तिम चरणमा रहेको, एक वर्षभित्र गौतम बुद्ध विमानस्थल र अर्को वर्ष पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्पन्न भइसक्ने, धौबादी फलाम खानी निर्माणसँगै सुरुङ मार्ग, रेलमार्ग हुँदै पानी जहाजको सपना साकार पार्ने दिशामा सरकार अघि बढेको पनि सोही कार्यक्रममा बताउनुभयो।
लामो सङ्घर्ष र बलिदानपछि 4 वर्षअघि आजकै दिन हामीले नेपालको संविधान जारी गरेका थियौँ। जनताका आफ्नै प्रतिनिधिहरूद्वारा लेखिएको मूल कानुन संविधान जारी भएको यस ऐतिहासिक दिनको सन्दर्भमा सर्वप्रथम म नेपाल सरकार तथा तर्फबाट यहाँहरू सबैमा पाँचौँ संविधान दिवस एवं राष्ट्रिय दिवसको हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। यस अवसरमा म सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। आन्दोलनका क्रममा बेपत्ता भएका, बेघरबार, शारीरिक, मानसिक एवं पारिवारिक रूपमा क्षति बेहोरी मुलुकलाई विधिको शासनमा बाँध्न अतुलनीय योगदान गर्नुहुने सम्पूर्ण देशवासीप्रति हार्दिक आदरभाव व्यक्त गर्दछु। आजको यस उत्साह र उत्सवको उल्लासमय अवसरमा म हाम्रा अग्रजहरूप्रति श्रद्धा र आदरभाव साथ स्मरण गर्न चाहन्छु। एक महिना पहिले संविधान दिवस तथा राष्ट्रिय दिवस मूल समारोह समितिको पहिलो बैठकमा मैले भनेको थिएँ, यस वर्षबाट संविधान दिवसलाई सरकारी वा राजकीय दिवस जस्तो होइन, आम नेपाली जनताको उत्सवको रूपमा धुमधामसाथ मनाउनु पर्दछ। यस दिवसले औपचारिकता निभाउने मात्र होइन, सारा नेपाली मनमा उत्सवको भावना सिर्जना गर्ने। त्यस्तो दिवस जसको प्रतीक्षामा हामी नेपाली 7 दशकदेखि सङ्घर्षरत छौँ। त्यस्तो दिवस जसले नेपाली जनसङ्ख्याको सयौँ गुनासोहरूलाई एउटै माला लाउने विविधतामा रहेको एकताको सन्देश प्रवाह गरेको थियो। त्यस्तो दिवस जुन दिन आम नेपालीहरू दशकौँको सङ्घर्ष र बलिदानको प्रतिफल लिपिबद्ध गर्न सफल भएको खुसियालीमा उत्सव मनाइरहेका थिए र त्यसपछि लगातार सुरु हुने चाडपर्वको प्रतीक्षामा थिए।
अहिले नेपाली सेना नेतृत्व गर्दै हुनुहुन्छ चण्डीदल गणका गणपति।
राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा आयोजित उक्त समारोहमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतका निकायबाट सातै प्रदेशका सांस्कृतिक झाँकी, गीत र नृत्य प्रस्तुत गरिएको थियो। संविधान दिवसलाई उत्सवका रूपमा मनाउने क्रममा सेनाको हेलिकप्टरबाट पुष्पवृष्टि गरिएको थियो। यसैगरी विकास निर्माण र नेपाल भ्रमण वर्ष 2020सँग सम्बन्धित झाँकी पनि सोही कार्यक्रममा प्रदर्शन गरिएको थियो। समारोहमा सहभागीले हात हातमा राष्ट्रिय झण्डा प्रदर्शन गरेका थिए। रङ्गी चङ्गी बेलुन र शान्तिका प्रतीक परेवा समेत सोही कार्यक्रममा उडाइएको थियो। देशभर डेंगूको त्रास बढिरहँदा स्वास्थ्य क्षेत्रका अधिकारीहरूले त्रसित हुनुपर्ने अवस्था नरहेको स्पष्ट पारेका छन्। डेंगू महामारी नभएको स्पष्ट पार्दै यसबारे भ्रममा नपर्न उनीहरूले आग्रह गरेका हुन्। उनीहरूले डेंगूका कारण मृत भएका भनिएकाहरूको ज्यान जानुका कारण डेंगू नै हो भन्ने यकिन नभइसकेको बताएका छन्। रिपोर्टर्स क्लब नेपालमा आयोजित साक्षात्कारमा उपप्रधान एवं स्वास्थ्य मन्त्री उपेन्द्र यादवका सल्लाहकार तथा जनस्वास्थ्य विज्ञ डाक्टर के के राईले डेंगूबाट त्रसित हुनु नपर्ने बताउनुभयो। डेंगू महामारी नभएको स्पष्ट पार्दै उहाँले यसको रोकथामको उपाय रहेको बताउनुभयो। साक्षात्कारमा सरुवा रोग विशेषज्ञ डाक्टर अनुप बास्तोलाले डेंगू रोग त्रसित हुनुपर्ने खालको नभए पनि काठमाडौँ लगायत देशका पहाडी भेगमा नयाँ भएकाले त्रास उत्पन्न भएको बताउनुभयो।
टोक्दाखेरि उसँग भएको भाइरस चाहिँ हाम्रो शरीरमा छोडिदिने हो। त्यो छोड्दाखेरि अघि नै डाक्टर साहबले भनिसक्नुभयो, केहीलाई लक्षणै देखिन्न, धेरैलाई लक्षण देखिँदैन, खालि इम्युनाइजेसन सुरु भयो। तर हामी अहिले यहाँ जतिजना छौँ हामीलाई पनि टेस्ट गर्दाखेरि लामखुट्टेले टोकेर हाम्रो चाहिँ नि शरीरभित्र डेङ्गीको भाइरस पसिसकेको छ। हामीले अहिले सबैले जाँच्यौँ भने पोजिटिभ हुनसक्छ, तर we never suffer, हामीले कहिले पनि बिरामी भएनौँ। त्यो खालको जनसङ्ख्या चाहिँ ठुलो हुन्छ। त्यसै कारणले अघि मैले यो भ्याक्सिनेसनको काम पनि गर्छ भने हो। र थोरै प्रतिशतलाई फिभर देखिने, लक्षण देखिने र धेरै कम प्रतिशत जसको यो प्रतिरक्षात्मक शक्ति धेरै कमजोर हुन्छ।
मच्छरको चाहिँ यदि डेङ्गी भएको मच्छरले चाहिँ तपाईँलाई टोक्यो भनेदेखि तपाईँले भ्याक्सिनेसनको काम पनि गर्छ क्या यसले। एकचोटि टोकिसकेपछि जस्तो हाम्रो खास गरेर डेङ्गी भाइरस चाहिँ अहिले नेपालमा अहिले चाहिँ इन्टरनेसनलमा चाहिँ 5 किसिमको छ, पहिला 4 किसिम भन्थ्यो, अहिले भर्खरै मात्र एउटा नयाँ आएको छ प्रजाति, dengue 1, dengue 2, dengue 3 and dengue 4। अहिले रिसेन्टली डेङ्गी 5 भनेर चाहिँ थाइल्यान्डमा चाहिँ एउटा नयाँ किसिमको डेङ्गी 5 पनि पत्ता लागेको छ। तर यदि डेङ्गी 1 अब नेपालको कन्टेक्समा डेङ्गी 2 छ भन्ने कुरा हामीले अहिले प्रमाण गरिसकेका छौँ। यदि इनकेस चाहिँ तपाईँले एउटा डेङ्गी 2ले अहिले टोक्यो भनेदेखि तपाईँको 7 दिनपछि त्यसको स्लोली तपाईँलाई रिकभर भएर निको भइसकेपछि त्यो लाइफ लङ त्यसको इम्युनिटी हुन्छ।
सरुवा तथा संक्रमण रोग अनुसन्धान विशेषज्ञ डाक्टर जीवन बहादुर शेरचनले पोथी लामखुट्टेले लिड गर्ने क्रममा मानिसलाई टोक्यो भने डेङ्गु रोग लाग्ने बताउनुभयो। गैर आवासीय नेपाली संघ एनआरएनको अध्यक्षमा उपाध्यक्ष कुमार पन्तले उम्मेदवारी घोषणा गर्नुभएको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी उहाँले एनआरएनए को नवौं महाधिवेशनमा अध्यक्षमा उम्मेदवारी घोषणा गरेको जानकारी दिनुभएको हो। उहाँले लगानीमा संघको योगदान, सम्मान पूर्व वैदेशिक रोजगारी, नागरिकता र मतदानको अधिकार, दिगो संगठन र एनआरएनमा व्यापक सहभागिता गराउने मूल मन्त्रका साथ आफूले उम्मेदवारी दिएको घोषणा गर्नुभयो। आफू अध्यक्षमा विजयी भए संघका चालु परियोजनालाई निरन्तरता दिने, परियोजनाहरू सम्पन्न गर्ने, अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग सहकार्य गर्ने, ब्रिटिस भूपू गोर्खाको माग सम्बोधन गर्न पहल गर्ने विशेष कार्यसूची रहेको सोही पत्रकार सम्मेलनमा बताउनुभयो। यस्तै एनआरएन नागरिकता पाउने अधिकार कार्यान्वयनका लागि पहल गर्ने, विदेशमा रहेका नेपालीलाई मतदानको सुनिश्चितता गर्न पहल गर्ने, भिजनको एजेन्डालाई अघि बढाउने लगायत पनि माग रहेको उहाँले प्रतिबद्धता जनाउनुभयो।
संसारका प्रवासी नेपालीहरूको भावना मिश्रित कोसेली लिएर गाउँ ठाउँ पुग्दा पाएको हौसलाले अझै धेरै ऊर्जा सिञ्चित भएको महसुस गरेको छु। यो अनुभवले भन्छ, सङ्घका विश्वव्यापी सञ्जाललाई अझ मजबुत र विस्तार बनाई परिचालन गर्न सकिन्छ अनि स्वदेशको अपेक्षाअनुसार अझै ठुला योजना र अभियान सफलतापूर्वक सम्पन्न गर्न सकिन्छ। त्यसतर्फ केही सोचहरू विकास भएका छन् र थप पहलहरू थालिएका छन्। तिनलाई निरन्तरता दिनु जरुरी छ।
त्यस्तै पन्तले सबै तह र तब्काका मान्छे अटाउने खालको एनआरएनए बनाउन आफूले चाहेको बताउनुभयो। पूर्व सभामुख सुभाष नेङवाङले अहिलेको संविधान नेपालको इतिहासमै उत्कृष्ट संविधान भएको दावी गर्नुभएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा नेङवाङले अहिलेको संविधान इतिहासमै पहिलो पटक जनताले जनताको लागि निर्माण गरेको उत्कृष्ट संविधान भएको दावी गर्नुभएको हो। उहाँले संविधान निर्माण र कार्यान्वयनमा सत्तापक्ष र प्रतिपक्ष नहुने पार्नुभयो। वर्तमान संविधान सबै राजनीतिक दलहरूको क्रियाशीलताको परिणाम भएको उहाँको भनाइ छ। उहाँले संविधानलाई सबैले स्वीकार गरिसकेका कारण नै संविधान संशोधनको कुरा उठेको बताउनुभयो। नेङवाङले जनताको अधिकार स्थापित गर्नका लागि समय सापेक्ष संविधान संशोधन गर्न सकिने धारणा पनि राख्नुभयो।
संविधान संशोधन गर्ने भन्ने बित्तिकै त्यो संविधान स्वीकारेको भयो भने होइन। संविधान संशोधन त संविधान बमोजिम हुन्छ, संविधानको संशोधन त सडकबाट हुँदैन। त्यसैले यस्ता कुराहरूलाई धेरै धेरै माथापछि हामी नगरौँ। हामी सब संविधानको पक्षमा एकजुट छौँ। अझै समय भयो भने कुनै दिन छलफल गर्दा म आफ्नो कुरा राखौँला। हाम्रा मित्रहरू फोरम, राजपा लगायतका सम्पूर्ण दल र दलका नेताहरूको यो संविधानको धारा उपधारामा कहाँनिर उहाँहरूले भूमिका खेलेर यस्तो कुरा हुन पुगेको छ भन्ने समेत पनि म देखाउनको लागि तयार छु। त्यसैले मैले भन्ने गरेको छु, यो संविधान यो देशका सम्पूर्ण राजनीतिक दलहरूको क्रियाशीलताको परिणाम हो।
कार्यक्रममा नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले राजा र राणा शासनको संविधानसँग जनताले बनाएको अहिलेको संविधान तुलना गर्न समेत नमिल्ने बताउनुभयो।
उहाँले संविधानप्रति असन्तुष्ट दल राजपा र समाजवादी पार्टीलाई आफ्नो एजेन्डामा प्रष्ट हुन सुझाव दिनुभयो।
यो सानो उपलब्धि होइन। यो नेपाल विश्व राजनीतिमा अथवा छिमेकी दुई मुलुकहरूको ठुला ठुला भारत र चीनको बिचमा रहेको जनसङ्ख्याको दृष्टिले, भूगोलको दृष्टिले हामी सानो देश छौँ। यो देशले आफ्नो एउटा पहिचान दिएको छ संविधान सभाबाट, राजनीतिक पहिचान पनि दिएको छ देशले। त्यस कारण हामीले धेरै कुरा विचार गरेर सोचेर मात्रै संविधानमा टिप्पणी गर्नु आजको दिन आवश्यकता हुन्छ।
राजपाका नेता महेन्द्र राय यादवले संविधानले मुलुकका सबै पक्षको भावना समेट्न नसकेको दावी गर्नुभयो। संविधानविद भीमार्जुन आचार्यले जारी भएको 4 वर्ष हुँदा पनि वर्तमान संविधान पूर्ण हुन नसकेको टिप्पणी गर्नुभयो। नाइस न्युज अपडेटमा अब पालो एकैछिन विश्रामको।
समृद्ध कृषिको आधार, हिमाल पहाड तराईसम्मका पूर्वाधार, नीति निर्मातादेखि कृषकसम्म एउटै लक्ष्य, खाद्यान्नमा आत्मनिर्भरताको पहिचान, सम्पूर्ण कृषि क्षेत्रको गतिविधि समेट्ने एउटै मात्र कार्यक्रम कृषि पाठशाला।
विश्रामपछि नाइस न्युज अपडेटमा पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। सुनको भाउ शुक्रबार फेरि बढेको छ। पछिल्लो समय सुनको मूल्यमा उतार चढाव हुने क्रम तीव्र भएको हो। बिहिबारको तुलनामा शुक्रबार छापावाला सुनको भाउ प्रति तोला 300 रुपियाँ बढेर 71,000 पुगेको हो। यस्तै तेजाबी सुन पनि प्रति तोला 300 रुपियाँले नै बढेर 70,700 रुपियाँ पुगेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जानकारी दिएको छ। यता चाँदीको मूल्य पनि 5 रुपियाँ वृद्धि भएर तोलाको 860 रुपियाँ पुगेको छ। अहिले चाडबाडको सिजन हो। चाडबाड नजिकिएसँगै सुनको माग बढ्ने गर्छ। तर यो वर्ष सुनको मूल्यमा भारी वृद्धि भएकाले पर्वमा समेत सुनका माग घट्न सक्ने व्यवसायीहरूले आकलन गरिरहेका छन्। नेपाली बजारमा भाउ बढेपछि कारोबार भने सुस्त भएको छ। यसअघि सुनको भाउ भदौ 18 गते हालसम्मकै उच्च प्रति तोला 73,500 रुपियाँसम्म पुगेको थियो। अन्तर्राष्ट्रिय बजारमा सुनको भाउ प्रति औसत न्यूनतम 1448.02 डलरदेखि 1505.42 डलरसम्म कारोबार भइरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। नौबिसे नागढुङ्गा सडक खण्डमा दशैंका बेला हुने ट्राफिक जामलाई ध्यानमा राख्दै ठुला तथा मालवाहक सवारी साधनलाई रातिको समयमा मात्र चलाउन दिइने सहमति भएको छ। यससँगै दशैंमा राजधानी उपत्यकाबाट बाहिरिने लाखौं यात्रु राजमार्गमा घण्टौंसम्म जाममा बस्नुपर्ने समस्याबाट मुक्ति मिल्ने अपेक्षा गरिएको छ। जिल्ला प्रशासन कार्यालय धादिङले बिहिबार धुनी बेसी नगरपालिका स्थित मच्छिन्द्र बहुमुखी क्याम्पसमा आयोजना गरेको सडक सुरक्षा सम्बन्धी कार्यक्रममा सरकारी निकाय र सरकारवालाहरूबीच यस्तो सहमति भएको हो। त्रिभुवन राजपथ अन्तर्गत नौबिसे नागढुङ्गा सडक खण्डमा पर्ने 12 किलोमिटर क्षेत्रलाई ग्यास बुलेट, लामा तथा ठुला मालवाहक सवारी तथा टिप्परलाई राति 9 बजेपछि मात्र खानी खोलाबाट काठमाडौँ प्रवेश गर्न दिने सहमति भएको हो। उक्त सडक खण्डमा दैनिक औसतमा 1000 भन्दा बढी टिप्पर चल्ने गरेका छन्। सवारी चाप अत्याधिक भएपछि गत वर्ष मात्रै मर्मत गरिएका सडक समेत भत्किसकेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। भारतीय राष्ट्रिय काङ्ग्रेसकी नेत्री प्रियंका गान्धीले भारतको आर्थिक मन्दीलाई यथोचित सम्बोधन गर्न भारतको केन्द्र सरकारले प्राप्त नीतिगत सुधार गर्न नसकेको भन्दै मोदी सरकारको आलोचना गर्नुभएको छ।
भारतीय जीवन बीमा निगम एलआईसीलाई 2.5 महिनाको अवधिमा 57,000 करोड भारतीय रुपियाँ नोक्सान भएको समाचार प्रकाशन भए लगत्तै नेत्री गान्धीले ट्विट गर्दै उक्त संस्थामा आम मानिसको विश्वास रहेको र दुःख गरेर कमाएको पैसा लगानी गरेको कम्पनी नै सङ्कटमा पर्ने अवस्था आउनु दुःखद भएको बताउनु भएको छ। आईडीबीआई ब्याङ्कको सञ्चालक समितिले बिहिबार भारत सरकार र भारतीय जीवन बीमा निगम एलआईसीका लागि क्रमशः 4,557 करोड र 4,743 करोड भारतीय रुपियाँको सेयर जारी गर्ने निर्णय गरेको थियो। यो सेयर सर्वसाधारण र अग्राधिकार सेयरका रूपमा बिक्री नगरी सरकार र एलआईसीले मात्र खरिद गर्न सक्नेछन्। यो निर्णयका बारेमा भारत सरकारकै इसारामा चलेको नियामक निकायबाट स्वीकृत हुन बाँकी छ। गत सेप्टेम्बर 3 मा भारत सरकारले आईडीबीआईलाई ब्याङ्कको लगानी योग्य रकम वृद्धि गर्ने भन्दै 9,300 करोड भारतीय रुपियाँको प्रस्तावलाई स्वीकृत गरेको थियो। आईडीबीआई ब्याङ्कको अवस्थामा सुधार ल्याउन भारत सरकारले पुँजी लगानी बढाउन मन्जुरी दिएको हो। यस ब्याङ्कको जुन 2018मा खराब कर्जाको अनुपात 18.8% सम्म पुगेको थियो। तर लामो समयदेखिको खराब कर्जा खारेज गरेपछि यसै वर्षको जुन महिनासम्ममा यो अनुपात 8%मा झरेको छ। लामो समयदेखि खराब कर्जाको मारमा परेका भारतीय सार्वजनिक ब्याङ्कहरूको वासलात ठिक पार्ने भन्दै सरकारले करिब 70,000 करोड भारतीय रुपियाँ पुँजी लगानी गर्ने घोषणा गरेको छ। नेपाल सरकारले संविधान दिवसको अवसरमा विभिन्न खेलका 3 दर्जन बढी खेलाडी र प्रशिक्षकलाई विभूषित गरेको छ। सरकारले खेलकुदको माध्यमबाट राष्ट्रका लागि योगदान पुर्याएको भन्दै 3 दर्जन बढी खेलाडी तथा प्रशिक्षकलाई विभिन्न पदकबाट विभूषित गरेको हो। सरकारले जनसेवाश्री पञ्चम श्रेणी पदकबाट क्रिकेटका सोमपाल कामी, फुटबलकी सावित्रा भण्डारी, प्रशिक्षक अनन्त राज थापा, फुलमाया क्यापछाकी, अजय तामाङ, अजित कुमार यादव, प्रिन्स दाहाल, महिमा कोहिराला र महेश्वर महर्जनलाई विभूषित गरेको जनाएको छ। यस्तै महिला फुटबल टोलीका प्रशिक्षक हरि खड्का, करातेका प्रशिक्षक दीपक श्रेष्ठ, भारतोलनकी टीका कुमारी पुन, सूर्य कुमारी गुरुङ र रेस्लिङकी भगवती खड्का सुप्रबल जनसेवा श्री तृतीय श्रेणीबाट विभूषित भएका छन्। त्यस्तै सरकारले स्वीकृति पदकबाट पौडीकी ओलम्पिक गौरीका सिंह, गल्फका टङ्क बहादुर कार्की, पुरन राई, रेशमा भण्डारी र निरु थापालाई पनि सम्मान गरेको छ। अन्त्यमा नाइस न्युज अपडेटका मुख्य मुख्य न्युज अपडेटहरू पुनः एकपटक। विकास र समृद्धिका लागि एकजुट हुने बेला आएको राष्ट्रपति भण्डारीको भनाई, संविधानको सफल कार्यान्वयनतर्फ मुलुक अघि बढिरहेको जिकिर। आज असोज 3 गते संविधान दिवस देशभर विविध कार्यक्रम गरी मनाइयो। संविधान कार्यान्वयनका सन्दर्भमा कोही पनि पक्ष वा प्रतिपक्षमा विभाजित हुन नसक्ने प्रधानमन्त्री ओलीको उद्घोष। संविधान जारी भएको 4 वर्ष बितिसक्दा पनि वर्तमान संविधान पूर्ण हुन सकेन। जनताको अधिकार स्थापित गर्नका लागि समय सापेक्ष संशोधन हुन आवश्यक। दशैं नजिकिएसँगै सुनको मूल्यमा उतार चढाव हुने क्रम तीव्र। आज प्रति तोला 71,000मा कारोबार। र संविधान दिवसका अवसरमा सावित्रा र सोमपाललाई जनसेवाश्री पदक। हवस् त, अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।